तपाईले फुटबलका कारण युद्ध भएको र फुटबलकै कारण युद्ध रोकिएको कहानी कति सुन्नु भएको छ? फुटबल, जसलाई हामी खेलको राजा भन्छौँ, फुटबलले देशलाई जोड्छ, दुश्मनहरूलाई एउटै रङ्गशालामा अङ्कमाल गर्न बाध्य बनाउँछ र भाषाको दूरी हुनेलाई पनि एउटै भावनामा बाँध्छ। सन् 1969 को कुरा हो। ब्राजिलियन क्लब सान्तोस अफ्रिका भ्रमणमा थियो। उनको टोली नाइजेरिया पुग्दा नाइजेरियन गृहयुद्ध बियाफ्रा चलिरहेको थियो। त्यसबेला पेलेको खेल हेर्न दुवै पक्षले युद्ध रोकेको प्रसिद्ध कहानी छ। युद्ध आधिकारिक रूपमा रोकिएको प्रमाण नभए पनि दुवै पक्षले युद्ध कम गर्दा हजारौं दर्शकले रङ्गशालामा गएर पेलेको खेल हेरेका थिए। तर तपाईले खेलकै कारण युद्ध भएको कतै सुन्नु भएको छ? अनि कहिले 90 मिनेटको खेल सकिएपछि मैदानमा खेलाडी नभएर सेनाका बुट बजारिन्छन् भन्ने सोच्नु भएको छ? हो, फुटबल इतिहासमा एउटा यस्तो पनि घटना छ जसले वास्तविक युद्धको आगो सल्काउन पुग्यो। आज हामी फुटबल इतिहासको त्यो कालो पाना पल्टाउँदैछौँ जुन सायद विश्वका कुनै पनि फुटबल समर्थक र फिफा समेत त्यो घटना स्मरण गर्न चाहँदैन। यो कथा हो सन् 1969 को सकर वार। यो मध्य अमेरिकी देश एल साल्भाडोर र छिमेकी देश होन्डुरस बीचको त्यो युद्ध हो जसको सुरुवात 1970 को विश्वकप छनौट खेलबाट भएको थियो। करिब 100 घण्टा चलेको यो युद्धमा हजारौंले ज्यान गुमाए र लाखौं घरबारविहीन भए। आजको भिडियोमा हामी कसरी एउटा सामान्य फुटबल म्याचले दुई देशलाई युद्ध मैदानमा उतार्यो, के साँच्चै फुटबल नै त्यो युद्धको कारण थियो वा अरू कुनै कारण फुटबलको मैदानमा पोखिएको थियो भन्ने बारे चर्चा गर्दैछौँ। यो युद्धको सुरुवात फुटबल मैदानबाट भयो, तर युद्धको मुख्य कारण बुझ्न हामीले फुटबल मैदानभन्दा बाहिर जानुपर्छ। दुई देशको जियोपोलिटिक्स यानि कि भू-राजनीति र अर्थतन्त्रलाई बुझ्नुपर्छ। सन् 1960 को दशकमा मध्य अमेरिकाका यी दुई छिमेकी देशहरू होन्डुरस र एल साल्भाडोरको अवस्था बिल्कुलै फरक थियो। क्षेत्रफलका हिसाबले एल साल्भाडोर एकदमै सानो थियो, तर जनसङ्ख्या धेरै थियो। त्यहाँको धेरैजसो जमिन केही धनी जमिनदारहरूको कब्जामा थियो, जसले गर्दा गरिब किसानहरूसँग खेती गर्ने जमिन थिएन। अर्कोतर्फ होन्डुरस क्षेत्रफलमा एल साल्भाडोरभन्दा 5 गुणा ठुलो थियो र त्यहाँ प्रशस्त खाली जमिन थियो। यही कारणले करिब 3 लाखभन्दा बढी साल्भाडोरन नागरिकहरू राम्रो जीवनको खोजीमा सीमा पार गरेर होन्डुरस पुगे। उनीहरूले त्यहाँ गएर जङ्गल फाँडे, खेतीपाती सुरु गरे र आफ्नो जीवन बसाउन थाले। सुरुमा त सबै ठिकै थियो, तर जब होन्डुरसको आफ्नो अर्थतन्त्र बिग्रन थाल्यो, त्यहाँका नागरिकहरूले आफ्नो बेरोजगारी र गरिबीको दोष साल्भाडोरन आप्रवासीहरूलाई दिन थाले। राजनीतिक दलका नेताहरूलाई पनि आफ्नो कमजोरी लुकाउन एउटा बलिको बोको चाहिएको थियो। सन् 1969मा होन्डुरस सरकारले नयाँ भूमि सुधार कानुन ल्यायो। यो कानुनले होन्डुरसमा जन्मिएका नागरिकलाई मात्र जमिनको अधिकार दियो, जसको अर्थ वर्षौंदेखि त्यहाँ बसिरहेका हजारौं साल्भाडोरन किसानहरूको जमिन खोसियो र उनीहरूलाई देश निकाला गर्न थालियो। दुई देशबीचको कूटनीतिक तनाव चरम सीमामा पुगिसकेको थियो र ठ्याक्कै यही बारुदको थुप्रोमाथि विश्व फुटबलको नियमनकारी निकाय फिफाले सलाई कोर्ने काम गर्यो सन् 1970 विश्वकपको छनौट खेल मार्फत। सन् 1970 को फिफा विश्वकप अर्को मध्य अमेरिकी देश मेक्सिकोमा हुँदै थियो। छनौट चरणको सेमिफाइनलमा एल साल्भाडोर र होन्डुरस भिड्ने तय भयो। यो खेल अब खेल मात्र रहेन, यो दुवै देशको राष्ट्रियता र इगोको लडाईँ बनिसकेको थियो। पहिलो खेल होन्डुरसको राजधानी तेगुसिगाल्पामा भयो। खेलभन्दा अघिल्लो रात होन्डुरसका फ्यानहरूले एल साल्भाडोरको टिम बसेको होटल बाहिर रातभरि टायर बाले, ढुङ्गा हाने र सिसा फुटाए। यो साल्भाडोरका खेलाडीलाई सुत्न नदिने रणनीति थियो। भोलिपल्ट थकित साल्भाडोरन टिम मैदानमा उत्रियो र होन्डुरसले अन्तिम मिनेटमा गोल गर्दै 1-0ले खेल जित्यो। तर यो खेलको नतिजाले एउटा भयानक घटना निम्त्यायो।
एल साल्भाडोरमा टेलिभिजनमा खेल हेरिरहेकी 18 वर्षीय एमेलिया बोलानोस नामकी युवतीले आफ्नो देशको हार सहन नसकी बुवाको बन्दुकले आफैलाई गोली हानी आत्महत्या गरिन्। एल साल्भाडोरको सरकारले एमेलियाको अन्त्येष्टिलाई राष्ट्रिय शोकको रूपमा मनायो। राष्ट्रपति र मन्त्रीहरू नै उनको मलामी गए। यसले एल साल्भाडोरका जनतामा होन्डुरसप्रति बदलाको आगो दन्कियो। अब पालो थियो दोस्रो म्याचको, जुन एल साल्भाडोरमा हुँदै थियो। यो म्याच सुरु हुनु अघि नै युद्धको घोषणा जस्तै भइसकेको थियो। होन्डुरसको टिमलाई सुरक्षा दिन सेना नै परिचालन गर्नु परेको थियो। उनीहरू चढेको बसमाथि आक्रमण भयो। रङ्गशालामा होन्डुरसको राष्ट्रिय गान बज्दा साल्भाडोरका दर्शकहरूले होहल्ला गरे र होन्डुरसको झन्डा च्यातेर जलाइदिए। एल साल्भाडोरले यो खेल 3-0 जित्यो। तर खेल सकिए लगत्तै मैदानमा हिंसा भड्कियो। होन्डुरसका समर्थकमाथि कुटपिट भयो, उनीहरूका गाडी जलाइए। होन्डुरसका खेलाडीहरू बुलेट प्रुफ गाडीमा लुकेर बल्ल तल्ल देश फर्कन सफल भए। दुवै टिमले एक एक खेल जितेपछि फिफाको नियमअनुसार निर्णायक खेल तटस्थ भूमिमा मेक्सिकोमा हुने तय भयो। मेक्सिको सिटीको रङ्गशालामा दुवै देशका हजारौं फ्यानहरू पुगेका थिए। त्यहाँ दङ्गा नहोस् भनेर मेक्सिको सरकारले 5000 भन्दा बढी सशस्त्र प्रहरी तैनात गरेको थियो। खेल निकै प्रतिस्पर्धात्मक भयो। अतिरिक्त समयमा एल साल्भाडोर 3-2 विजय भयो। एल साल्भाडोर देशकै इतिहासमा पहिलो पटक विश्वकपका लागि छनौट भयो। एल साल्भाडोरले विश्वकप छनौटको खेल त जित्यो, तर दुई देशले भने शान्ति गुमाइसकेका थिए। खेल सकिएको भोलिपल्टै दुवै देशले एक अर्कासँगको कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरे। 14 जुलाई सन् 1969 एल साल्भाडोरको वायुसेनाले होन्डुरसका सैन्य बेस र विमानस्थलहरूमा बम खसाल्न सुरु गर्यो। एल साल्भाडोरको स्थल सेना होन्डुरसको सीमाभित्र प्रवेश गर्दै मुख्य सहरहरूतर्फ अघि बढ्यो। यसरी एउटा फुटबल म्याचबाट सुरु भएको आक्रोशले वास्तविक युद्धको रूप लियो। यो युद्ध जम्मा 4 दिन अर्थात् करिब 100 घण्टा चल्यो। अर्गनाइजेसन अफ अमेरिकन स्टेट्स OAS को दबावमा जुलाई 20 मा युद्धविराम त भयो, तर यो 100 घण्टाको युद्धले ठूलो विनाश निम्त्याइसकेको थियो। यो युद्धमा करिब 3000 मानिसले ज्यान गुमाए। यसरी मारिनेमा धेरैजसो निर्दोष नागरिक थिए। 1 लाखभन्दा बढी मानिस घरबारविहीन भए। होन्डुरसमा रहेका हजारौं साल्भाडोरन नागरिकहरू आफ्नो सबै सम्पत्ति छाडेर शरणार्थीको रूपमा आफ्नो देश फर्किन बाध्य भए, जसले एल साल्भाडोरको अर्थतन्त्रलाई झनै धराशयी बनायो। के साँच्चै यो युद्ध फुटबलकै कारण भएको थियो त? इतिहासकारहरू र राजनीतिक विश्लेषकहरू मान्छन् फुटबल यो युद्धको मूल कारण थिएन। मुख्य कारण थियो गरिबी, जमिनको असमान वितरण र भ्रष्ट राजनीतिज्ञहरूले आफ्नो स्वार्थका लागि जनतामा भरेको अति राष्ट्रवाद। फुटबल खेल त सल्किन लागेको युद्धमा सलाइको काँटी मात्रै थियो, जसले वर्षौंदेखि गुम्सिएको तनावलाई विस्फोट गराउने काम गर्यो। तर सत्य यो पनि हो कि यदि त्यो विश्वकप छनौट खेल नभएको भए सायद कूटनीतिक तवरबाटै यो समस्याको समाधान निस्कन सक्थ्यो। विश्वकपको त्यो म्याचले दुई देशको इगोलाई यसरी जुधायो कि कसैले पनि एक कदम पछाडि हट्ने बारे सोचेनन्। एल साल्भाडोरले 1970 को विश्वकप त खेल्यो, तर यो टोली समूह चरणमा बेल्जियम, मेक्सिको, सोभियत युनियनसँग पराजित हुँदै अङ्कविहीन भएर समूह चरणबाटै बाहिरियो। त्यसपछि लगातार दुई विश्वकप गुमाएपछि एल साल्भाडोर 1982मा फेरि विश्वकपका लागि छनौट भयो, जुन विश्वकपमा हङ्गेरीसँग एल साल्भाडोर 10-1 पराजित भएको थियो। यो देशले जम्मा दुई विश्वकपमा 6 खेल खेल्दा सबै खेल हारेर 1 गोल गर्दै 22 गोल खाएको थियो। होन्डुरसले पनि 1982 को विश्वकप खेल्यो। त्यसपछि 2010 र 2014 को ब्राजिल विश्वकपमा पनि यो देश थियो। 3 विश्वकपमा 9 खेल खेल्दा 6 खेल हारेर 3 खेल बराबरी खेलेको होन्डुरसले 3 गोल गरेर 14 गोल खाएको थियो।
खेल जित्ने खुसी छोटो थियो, तर 1970को विश्वकप छनौटको खेलले निम्त्याएको युद्धको घाउ भने दशकौंसम्म रह्यो। यसले एल साल्भाडोरलाई 12 वर्ष लामो भयानक गृहयुद्धमा धकेल्यो। फुटबलले समाज र देशमा कति गहिरो प्रभाव पार्न सक्छ भन्ने यो एउटा भयानक उदाहरण हो। खेलले मानिसलाई जोड्न सक्छ, तर जब यसलाई गलत तरिकाले राजनीतिकरण गरिन्छ, यसले युद्ध पनि निम्त्याउन सक्छ।